गर्छौँ गुरु वर्गलाई, सम्मान गर्छौँ, सम्मान गर्छौँ आएका पाहुनालाई, सम्मान गर्छौँ, सम्मान गर्छौँ आएका पाहुनालाई। दुई शब्दको ज्ञान पाए नि मनमा साँची राखेकी छु, मेरो स्कुल धनगढीको कविता लेखेकी छु, मेरो स्कुल धनगढीको कविता लेखेकी छु। स्वागत गर्छौँ, स्वागत गर्छौँ ठुला बडालाई, सम्मान गर्छौँ, सम्मान गर्छौँ आएका पाहुनालाई, सम्मान गर्छौँ, सम्मान गर्छौँ आएका पाहुनालाई, स्वागत गर्छौँ, स्वागत गर्छौँ ठुला बडालाई, सम्मान गर्छौँ, सम्मान गर्छौँ आएका पाहुनालाई। धन्यवाद।
धन्यवाद। यति राम्रो, यति सुन्दर काव्यात्मक स्वागत गीतका लागि प्रिय विद्यार्थीहरू निशा जोशी, आयुषा धामी, सृजना विष्टलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र खादाद्वारा सम्मान गरिदिनु हुन र आदरणीय म्यामहरूलाई म सादर निवेदन गर्दछु। प्रमुख अतिथि आदरणीय धनगढी उपमहानगरपालिकाका नगर प्रमुख आदरणीय श्री नृपबहादुर ओडज्यूलाई खादाद्वारा सम्मान गरिदिनु हुन सादर निवेदन गर्दछु। खादाद्वारा सम्मान गरिदिनु हुन धनगढी उपमहानगरपालिका वार्ड नम्बर 8 का वार्ड अध्यक्ष आदरणीय श्री नारायण प्रसाद बरालज्यूलाई सम्मान गरिदिनु हुन म सादर निवेदन गर्दछु। ऐश्वर्य बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख आदरणीय सर धर्मदेव भट्टज्यूलाई सम्मान गरिदिनु हुन सादर निवेदन गर्दछु। त्यसै गरी पञ्चोदय माध्यमिक विद्यालयका प्रधानाध्यापक आदरणीय सर हरिश कुमार ओझाज्यूलाई सम्मान गरिदिनु हुन सादर निवेदन गर्दछु। यसै गरी सम्मान गरिदिनु हुन शारदा माविका प्रधानाध्यापक आदरणीय सर श्री तेजबहादुर सिंहज्यूलाई सादर निवेदन गर्दछु र मिडियाकर्मी विवेक नागरिकज्यूलाई सम्मान गरिदिनु हुन सादर निवेदन गर्दछु। टिभी टुडेका सुदूरपश्चिम ब्युरो प्रमुख विवेक नागरिकज्यूलाई म सादर निवेदन गर्दछु। जेसिस प्राध्यापक प्राडा आदरणीय श्री पदमराज जोशीज्यूको आगमन भएको छ। उहाँलाई म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन सादर निवेदन गर्दछु र उहाँलाई सम्मान गरिदिनु हुन यस विद्यालयका प्रधानाध्यापक आदरणीय सर श्री लक्ष्मण दत्त भट्टज्यूलाई पनि सादर निवेदन गर्दछु। यस विद्यालयको 71औं वार्षिक उत्सव समापन समारोह तथा अभिभावक दिवस 2075 संस्करणको विधिवत उद्घाटन दीप प्रज्वलन गरिदिनु हुन आजका प्रमुख अतिथि धनगढी उपमहानगरपालिकाका नगर प्रमुख आदरणीय श्री नृपबहादुर ओडज्यूलाई सादर निवेदन गर्दछु।
या कुन्देन्दु तुषारहार धवला, या शुभ्रवस्त्रावृता, या कुन्देन्दु तुषारहार धवला, या शुभ्रवस्त्रावृता, या।
यस विद्यालयका मन्टेसरीतर्फका विद्यार्थीहरू रुबिसा भट्ट, अनुजा पार्की, चित्रकला साउद, आशिका चौधरी, निशा चौधरीलाई मञ्चमा ल्याइदिनु हुन मन्टेसरीतर्फका आदरणीय शिक्षक म्यामहरूलाई म सादर निवेदन गर्दछु। निर्मला भट्ट, डमरा साउद। धन्यवाद। मन्टेसरीका विद्यार्थीहरू अत्यन्तै सुन्दर बाल नृत्य प्रस्तुतका निम्ति र यो संयोजन र निर्देशन गर्नुहुने आदरणीय म्याम डमरा साउद, आदरणीय म्याम निर्मला भट्टज्यूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र यसपछि विद्यालयको प्रगति विवरण प्रस्तुत गरिदिनु हुन यस विद्यालयका प्रधानाध्यापक आदरणीय सर श्री लक्ष्मण दत्त भट्टज्यूलाई म सादर निवेदन गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक सहकर्मी मित्र गणेश बहादुर नेपाली सर। यस धनगढी नमुना प्राविधिक माध्यमिक विद्यालयको 71औं वार्षिकोत्सव समापन समारोह एवं अभिभावक दिवसको अध्यक्षता गरिराख्नुभएका सभाध्यक्ष एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय लालमणि राणाज्यू, यस कार्यक्रमका प्रमुख अतिथि धनगढी उपमहानगरपालिकाका नगर प्रमुख अति लोकप्रिय नेता आदरणीय नृपबहादुर ओडज्यू, कार्यक्रमका विशिष्ट अतिथि धनगढी उपमहानगरपालिका वार्ड नम्बर 8 का वडा अध्यक्ष आदरणीय नारायण प्रसाद बरालज्यू, विशिष्ट अतिथि एवं नेपालकै ख्यातिप्राप्त क्याम्पस कैलाली बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख एवं यस कार्यक्रमका विशिष्ट अतिथि आदरणीय प्राध्यापक डाक्टर पदमराज जोशीज्यू, यसैगरी यस कार्यक्रमका विशिष्ट अतिथि ऐश्वर्य बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख आदरणीय प्राध्यापक धर्मदेव भट्ट सर, कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यस कार्यक्रमको गरिमा बढाइदिन हामीमा समुपस्थित रहनुभएका विभिन्न विद्यालयका आदरणीय प्रधानाध्यापकज्यूहरू, विद्यालय व्यवस्थापन समितिका आदरणीय सदस्यज्यूहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्ष आदरणीय सुग्रीव राणाज्यू लगायत अभिभावक सङ्घका सम्पूर्ण आदरणीय सदस्यज्यूहरू, अतिथि दीर्घमा आसीन रहनुभएका व्यवस्थापन समितिका पूर्व अध्यक्षज्यूहरू, शिक्षक अभिभावक सङ्घका पूर्व अध्यक्षज्यू लगायत सदस्यहरू, हाम्रो न्यूनतालाई स्वीकार गरेर यस कार्यक्रममा पाल्नुभएका हाम्रो सहयोगी पार्टनर अर्गनाइजेसन्स, सहयोगी संस्था EGRP, base Kailali, मर्सीकोर र विभिन्न संस्थाका आदरणीय प्रतिनिधि प्रमुखजीहरू र विद्यालयका हरेक गतिविधिमा प्रत्यक्ष रूपमा संलग्न भई सहयोग पुर्याइराख्नुभएका विकास प्रेमी युवा मोहन ओझाज्यू, यस विद्यालयमा कार्यरत सम्पूर्ण सहकर्मी, मेरा शिक्षक विद्वान साथीहरू र आजको यस कार्यक्रमका प्रमुख आकर्षक यस विद्यालयलाई प्रत्यक्ष रूपमा सहभागिता जनाइराख्नुभएका आदरणीय अभिभावकजीहरू र यस विद्यालयमा अध्ययनरत सम्पूर्ण मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम त म आजको यस समारोहमा हामीलाई आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराएर त्यो महत्त्वपूर्ण समय हामीलाई दिएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अतिथिज्यूहरू, सम्पूर्ण आदरणीय अभिभावकज्यूहरू सबैमा हार्दिक आभार प्रकट गर्न चाहन्छु, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अहिलेको विगत एक वर्षमा यो विद्यालयले के गरेको छ, कस्ता गतिविधिहरू गर्न सफल भएको छ, विद्यालयको उपलब्धि के छ, विद्यालयका समस्याहरू के छन्, विद्यालय आगामी दिनहरूमा कसरी अगाडि बढ्न खोजिरहेको छ, विद्यालयको आर्थिक अवस्था के कस्तो छ भन्ने सन्दर्भमा म थोरै यहाँहरूमाझ प्रतिवेदनको रूपमा प्रस्तुति गर्ने म जमर्को गर्न चाहन्छु। सम्पूर्ण कुराहरू म वाचन गर्ने छैन, यसले लामो समय लिनेछ। म थोरै मेरो प्रतिवेदन वाचन गरिसकेपछि महत्त्वपूर्ण कुराहरू हामीले के गर्न खोजेका छौँ भन्ने कुरा मात्रै म यहाँहरूमाझ प्रस्तुत गर्नेछु। र म अतिथिज्यूहरूको र हात हातमा यो प्रतिवेदन उपलब्ध गराइदिनका लागि म शिक्षक प्रतिनिधि गङ्गा प्रसाद चौधरी सरलाई अनुरोध गर्दछु र मेरो प्रतिवेदनको प्रस्तुति अगाडि बढाउन अनुमति चाहन्छु। सामाजिक, आर्थिक, राजनैतिक र सांस्कृतिक रूपान्तरणका लागि आधुनिक युगमा प्रवेश हुन देशका सुधारवादी, क्रान्तिकारी, सृजनशील आम जनता र किसान मजदुरको परिवर्तनकामी तबका नयाँ काँचुली फेर्न तल्लीन रहेको ऐतिहासिक कालखण्डमा चेतनाको ज्योति र ज्ञानको मिरमिरे प्रभात बनेर कैलाली जिल्लामा पहिलो विद्यालयको रूपमा 2004 सालमा स्थापना भएको यस विद्यालयको 71औं वार्षिकोत्सव समापन समारोहका आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विवेसका सदस्यहरू, शिक्षक विभाग सङ्घका अध्यक्षज्यू, सदस्यहरू, विभिन्न कार्यालय सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिहरू, विभिन्न विद्यालयका प्रहरीहरू, नागरिक समाजका आदरणीय व्यक्तित्वहरू, पत्रकार बन्धुहरू, शिक्षाप्रेमी, समाजसेवी, बुद्धिजीवीहरू, विद्यालयमा कार्यरत सहकर्मी, शिक्षक कर्मचारी मित्रहरू एवं उपस्थित सम्पूर्ण प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, हाम्रो आमन्त्रणलाई स्वीकार गरी वार्षिकोत्सव समारोहमा उपस्थित भई कार्यक्रमको गरिमा बढाएर हामीलाई हौसला प्रदान गरिदिनु भएकोमा सिङ्गो विद्यालयको तर्फबाट हार्दिक कृतज्ञता एवं धन्यवाद ज्ञापन गर्न चाहन्छु। समुपस्थित आदरणीय व्यक्तित्वहरूका माझमा यस ऐतिहासिक विद्यालयको प्रधानाध्यापकको हैसियतले विद्यालयको वार्षिक प्रतिवेदन प्रस्तुत गर्न पाउँदा गौरवको अनुभूति गरिरहेको छु। आदरणीय महानुभावहरू, यस विद्यालयको स्थापना 2004 सालमा भाषा पाठशालाका रूपमा भएको थियो। समयानुकूल शैक्षिक उन्नयन र श्रीवृद्धि हुँदा मात्र सामाजिक जागरण, उत्थान र विकास हुन्छ भन्ने यथार्थ र युगको आवश्यकता बोध तथा समुदायको सत्प्रयासले यस विद्यालयको स्तरोन्नति भई विक्रम सम्वत 2034 सालमा निम्न माध्यमिक विद्यालय स्थापना भयो। 2040 सालसम्म आइपुग्दा यस समुदायका शिक्षाप्रेमी, समाजसेवी र अगुवाहरूको क्रियाशीलताको विद्यालय माध्यमिक विद्यालयमा परिणत भयो। विद्यालयले हालसम्मको अनवरत शैक्षिक यात्रामा जनजीवनका विभिन्न क्षेत्रमा थुप्रै सफल, सक्षम र सशक्त उत्कृष्ट पहिचान बनाएका जनशक्ति उत्पादन गर्न सफल भएको छ। ती जनशक्तिहरू महत्त्वपूर्ण जिम्मेवारी वहन गर्दै मातृभूमिको सेवामा संलग्न भएको देखिन्छ। यसैगरी समयको पदचापलाई पछ्याउँदै राज्यका स्थानीय तहमै +2 विद्यालय स्थापना गरी पठन पाठन सहज र सर्वसुलभ बनाउने नीति अनुरूप गाउँ एवं सहरमा उमावि खोल्ने क्रमसँगै 2064 सालमा यो विद्यालय +2 का रूपमा उमाविको रूपमा कक्षा 11-12 सम्म पठन पाठन गर्ने संस्थाको रूपमा स्तरोन्नति भएको हो। यसका लागि तत्कालीन विदेशको क्रियाशीलता, विद्यालय प्रशासनको दूरगामी योजना, समुदायको अपार माया र सहयोगका साथै विद्यार्थीवर्गको लगनशीलता, शिक्षकवर्गका तत्परताले यो विद्यालय कक्षा 12 सम्म पठन पाठन गर्ने एक सफल शैक्षिक धरोहरका रूपमा आज छुट्टै पहिचान बनाउन सफल भएको छ। आदरणीय महानुभावहरू, पूर्व प्राथमिक तहदेखि 12 कक्षासम्मको शिक्षा प्रदान गर्न आइरहेको यस विद्यालयमा विगतको यस विद्यालयको गौरवमय इतिहासको प्रेरणा र भविष्यको सफलताको सुनौलो परिकल्पनाले हामी सबैलाई यस संस्थाको सर्वोपरि विकासका लागि उत्प्रेरित गरिरहेको मैले महसुस गरिरहेको छु। यो विशाल शैक्षिक धरोहर सिंह सुदूरपश्चिमकै उत्कृष्ट शिक्षण सिकाइको जीवन्त शैक्षिक प्रतिष्ठानका रूपमा स्थापित हुँदै गइरहेको छ। भविष्यमा अझ यस विद्यालयलाई गतिशील बनाउन विद्यालयमा अध्ययन अधिकतम उत्प्रेरित गर्दै उनीहरूका सफल र सुनौलो भविष्य सुनिश्चित गर्न मन, वचन र कर्मले प्रयत्नरत रहने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। साथै यस अभियानमा विद्यार्थी, शिक्षक, असल शैक्षिक संस्था त्यो हो जसले अनुशासित, लगनशील एवं देशभक्तिको भावना भएको नागरिक उत्पादनमा अनवरत प्रयासरत रहन्छ। यस गहन यथार्थलाई हृदयङ्गम गरी शैक्षिक सेवामा समर्पित भई आगामी दिनहरूमा अझै उच्च मनोबलका साथ विद्यार्थीहरूको अन्तर्निहित प्रतिभालाई उजागर गर्दै चौतर्फी विकासमा अहम भूमिका निर्वाह गर्ने विश्वास दिलाउन चाहन्छु। हामी यो कुरोलाई महत्त्व दिएको निवेदन गर्न चाहन्छु। असल नागरिक निर्माण गर्न सकिन्छ भन्ने हाम्रो ठम्याइ छ। स्वीकार गरी प्राथमिकताका साथ स्वीकृत गरी गुरु योजना कार्यान्वयनका लागि पालिकाप्रति आभार प्रकट गर्न चाहन्छु र उपमहानगरपालिकाका नगर प्रमुख गर्दछु। यो हाम्रो महत्त्वपूर्ण योजना, त्यसलाई सफल पार्न, त्यसलाई नगर कार्यपालिकाबाट महत्त्वपूर्ण एजेन्डाको रूपमा त्यसलाई स्वीकृत गरी यो गुरु योजनालाई अब कार्यान्वयनका लागि अगाडि बढाइदिनु भएको छ। पुनः विद्यालय परिवारका तर्फबाट म हार्दिक आभार प्रकट गर्न चाहन्छु, अन्तर्हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। साथै धनगढी उपमहानगरपालिकाबाटै भवन निर्माणका लागि रु 10 लाख पनि प्राप्त भएको छ। त्यसका लागि पुनः एकचोटि आदरणीय अभिभावकज्यूमा म ताली बजाएर उहाँप्रति हार्दिक आभार प्रकट गरिदिन, धन्यवाद ज्ञापन गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी स्टेम 2 परियोजना मार्फत त्यो परियोजना सञ्चालन गरी सीमान्तकृत बालिकाको शिक्षामा सहयोग पुर्याउनका साथै रु 4,50,000 विज्ञान प्रयोगशाला स्थापनाका लागि यस विद्यालयलाई उपलब्ध गराउनु भएकोमा म मर्सी कोर नेपाल र देश कैलालीप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु र पुनः अभिभावकजीहरू सबै उपस्थित महानुभावलाई ताली बजाएर म आभार प्रकट गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी EGRP early grade reading program सञ्चालन गरेर कक्षा 1 र 3 सम्मका विद्यार्थीहरूको पठनशील विकासका लागि विभिन्न खाले कार्यक्रम सञ्चालन गरी विद्यालय गर्नका लागि विद्यालयलाई रु 2 लाख उपलब्ध गराउने EGRP कैलालीप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु र पुनः ताली बजाएर आभार प्रकट गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी Rural Health and Education Service Trust REST ग्रामीण स्वास्थ्य तथा शिक्षा सेवा कोषले यस विद्यालयमा कमैया ज्यानदार आर्थिक रूपले विपन्न छात्राहरूलाई छात्रवृत्ति उपलब्ध गराई अतुलनीय योगदान गरेकोमा म रेस्ट परिवारप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु र पुनः उहाँप्रति पनि म ताली बजाएर आभार प्रकट गरिदिनु र धन्यवाद ज्ञापन गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यसै धनगढी उपमहानगरपालिका वार्ड नम्बर 8 का वडा अध्यक्ष श्री नारायण बरालज्यूप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। यस विद्यालयमा अध्ययन गरी SEE मा सर्वोत्कृष्ट अङ्क ल्याउने एकजना छात्र र एकजना छात्रालाई एक एक थान ल्यापटप पुरस्कार स्वरूप दिने र एकजना उत्कृष्ट शिक्षकलाई ल्यापटप दिने, एकजना उत्कृष्ट शिक्षक र दुईजना उत्कृष्ट विद्यार्थीहरूलाई ल्यापटप दिएर पुरस्कृत गर्ने घोषणा गर्नुभएको छ। आजकै कार्यक्रममा उहाँले पुरस्कार प्रदान गर्दै हुनुहुन्छ। म आदरणीय वडा अध्यक्षप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु र ताली बजाएर धन्यवाद एवं हार्दिक आभार प्रकट गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले कक्षा 1 देखि 10 सम्म झन्डै हामी 46 जना जनशक्ति यो विद्यालयमा कार्यरत छ। प्लस 2 मा 4 जना दरबन्दीमा हुनुहुन्छ र 3 जना आंशिक शिक्षक गरेर 7 जना, माविमा 9 जना, 11 र 12 का लागि जुन बिहानी सत्रमा सञ्चालन भएको छ त्यसका लागि 15 जना शिक्षक साथीहरू कार्यरत हुनुहुन्छ। मैले निवेदन गरेँ। दिल्लीराज स्मृति प्रतिभा छात्रवृत्ति 3 जना वडा अध्यक्ष शैक्षिक सामग्री, झोला, पोसाक दिएर सम्पूर्ण एउटा एउटा छात्रवृत्ति उहाँहरूले प्रदान गर्नुभएको म जानकारीका लागि निवेदन गर्न चाहन्छु। अनुकूल बनाउन आवश्यक छलफल, विचार आदान प्रदान गर्न शिक्षक कर्मचारी स्टाफ बैठक प्रत्येक महिनाको मसान्तमा बस्ने गरेको छ। वर्षका उत्कृष्ट शिक्षकलाई वार्षिक उत्सवको अवसरमा प्रोत्साहन र हौसला बढाउन सम्मान गर्ने कार्यक्रम गरिएको छ। शिक्षक उपस्थित भएको समयमा मात्र होइन, शिक्षकको अनुपस्थितिमा पनि छलफल सहकार्यद्वारा विश्वासको सिर्जना भएको छ। विद्यार्थीहरूलाई विभिन्न सह अतिरिक्त क्रियाकलापमा सहभागी गराई उनीहरूको चौतर्फी विकासका लागि प्रयास गरिएको छ। आवधिक परीक्षाको परिणाम प्रकाशन शैक्षिक गुणस्तर विकासमा वृद्धि गर्नका लागि हाम्रो प्रयास गर्ने। अब हामी भौतिक निर्माणतिर ध्यान दिँदैनौँ। भौतिक निर्माण लगभग हामी त गुणस्तर विकास कसरी गर्ने।